साँच्चै भन्नुहुन्छ भने 63 साल पछाडिको सारा परराष्ट्र नीति, अर्थनीति, संविधानका आधारभूत सिद्धान्त, यी तिनटै कुरो माओवादीको एजेन्डामा आएका हुन् र तिनटैको आज पूर्ण रूपेण असफलता नेपाली समाजले देखिसकेका छ, भोगिसकेका छ। यो कुरो प्रचण्डजीको जतिको सातिर मान्छेलाई राम्ररी थाहा छ। नेपालको आर्थिक नीतिको समाजवादीकरण कसको कारणले भएको हो? प्रचण्डको कारणले हो। परराष्ट्र सम्बन्धमा अन्तर्राष्ट्रिय चाहिँ मतलब प्रजातान्त्रिक कित्तालाई भिलेन देखाएर उत्तर कोरिया र भेनेजुएलालाई आदर्श मान्ने त परराष्ट्र सम्बन्धको आधार कसले तय गरे? प्रचण्डजीले हो। संविधानको अहिलेको खाका कसको कारणले आएको? प्रचण्डजीको कारणले हो। यो तिनै कुरा फेल भएन। अनि त्यसकारण र अर्को सत्ता राजनीतिमा पनि 63 सालदेखि अहिलेसम्मको अस्थिरताको सबभन्दा ठुलो कारणै प्रचण्डजी नै हो। अनि यी चारवटा असफलता र चारैवटा असफलताको केन्द्रबिन्दुमा आफू रहेको मान्छे सबभन्दा बढी रेस्टलेस हुन्छ त। अनि चुर्ना परे जस्तो उफ्रे उफ्रे हुनुहुन्छ उहाँ। कुरो त्यति हो।